भदौको 21 गतेबाट फिल्म राबायण रिलिजमा आउँदैछ। यो फिल्मको प्रचारमा अहिले निर्माती तथा नायिका पूजा शर्मा, नायक पल शाह कुदिरहेका छन्। भदौमा सुनसान बनिरहेको बक्स अफिसलाई यो फिल्मले उकास्ने अपेक्षा धेरैको छ। सुदर्शन थापाको निर्देशन तथा पूजा शर्माको एकल लगानीमा तयार भएको फिल्ममा नायक पल शाहको दोहोरो अवतार छ। फिल्ममा पल राघव र कान्छोको भूमिकामा छन्। नायिका पूजा शर्माले पनि यो फिल्म नायक पल शाहको भएको बताइन्। मेरो फिल्मसँगको कुराकानीमा पूजाले भनिन्, यो फिल्म पलको हो, म यो फिल्ममा नायिका भन्दा पनि मेकरको रूपमा देखिएको छु। पलले फिल्मका लागि गरेको मेहनत प्रशंसायोग्य छ। कहिलेकाहीँ त पलले मेहनत गरेको देख्दा मेकरको नाताले म आफै छक्क पर्थे। भोलिका दिनमा राम्रो हुन्छ भनेर पललाई फकाउँथे पनि। पूजाले अबका दिनमा दर्शकलाई मनपर्ने स्वादका फिल्म निर्माण गर्न आफू केन्द्रित हुने बताइन्। उनले भनिन्, अब हामीलाई पल र पूजा भनेर चिनुनु छैन, दर्शकले दिएको मायालाई अझै कसिलो बनाउनु छ। यसैले यो फिल्मका लागि हाम्रो टिमले निकै मेहनत गरेको छ। यता नायक पल शाहले पनि नायिका तथा निर्माती शर्माको प्रशंसा गरे। पलले पूजा फिल्म निर्माणमा निकै गम्भीर हुने गरेको बताउँदै टिम सम्हालेकोमा धन्यवाद दिए। पलले सुदर्शन र पूजासँग काम गर्दा आफूलाई घरकै फिल्ममा फर्किएको आभास हुने समेत बताए।